यतिकै काम गर्दा गर्दै अन्य भाषाबाट प्रार्थना गर्दा गर्दै अनि परमेश्वरले टक्क टपिक दिनुभयो, परमेश्वर अथवा येशू ख्रीष्टको नानीहरूलाई बोलावट भनेर हैन। अनि मैले टक्क त्यही टपिकमा अडिएँ अनि त्यही टपिक अनुसारको वचनहरू म खोज्न लागेँ बाइबलमा। अनि सुरुमा टपिक पवित्र आत्माले दिनुभयो अनि टपिक अनुसारको वचन, अनि प्रार्थना गर्दा गर्दै नै, खोज्नुभन्दा पनि प्रार्थना गर्दा गर्दै नै पवित्र आत्माले यहाँ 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 भनेर दिनुभयो। अनि मलाई लेख्न, म सर लेख्न थालेँ त्यो वर्डहरू। अनि मैले पद मात्रै लेखेको छु, पुरै कन्भर्सेसन मैले लेखेको छुइनँ। जुन जुन पद पवित्र आत्माले दिनुभयो म त्यही त्यही पदहरूबाट तपाईँहरूको माझमा, अनि स्पेसल्ली नानीहरू एकदमै ध्यान दिएर सुन्नु होला है त। आजको दिन तपाईँहरूलाई चाहिँ परमेश्वरले कति स्पेसल रूपमा बनाउनु भएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले जान्नुहुनेछ यो वचनबाट। आमेन। र वचनमा जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। हालेलुया। रेबा खरबोस टेरी हान छाडालाबा रे खास छाडाला मास काटालाबा रेबा रा खोरी बाबा बाबा रिमान छाडालाबा। हो पवित्र आत्मा, तपाईँको शक्तिशाली वचन साँच्ची नै परमेश्वर, तपाईँको वचन चाहिँ जीवित छ। अनि यही जीवित वचन चाहिँ म होइन प्रभु, म केवल यस ठाउँमा खडा मात्र भएको छु, तर बोल्ने तपाईँ पवित्र आत्मा हुनुहुन्छ। मेरो मुखलाई तपाईँले छुइसक्नु भएको छ। अगाडिबाट नै यो हप्ताभरि नै तपाईँको वचनले मेरो मुखलाई भरिदिनु भएको छ। त्यो कुरा चाहिँ म आज रिलिज गर्न गइरहेको छु। अनि यो वचन चाहिँ ढुङ्गेनी जमिनमा होइन, तर मलिलो माटोमा बालबालिकाहरूको जीवनमा लाग्नेछ भनेर म घोषणा गर्दछु। वचनभरि पवित्र आत्माको उपस्थितिलाई म माग गर्दछु। धन्यवाद छ येशू ख्रीष्टको नाउँमा, आमेन। र परमेश्वरको बोलावट बालबालिकाहरूलाई स्पेसली आज चिल्ड्रेन्स, यहाँ जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ तपाईँहरूलाई पनि है यो बोलावट चाहिँ म सर परमेश्वरको वचनमा जान गइहाल्छु। भजन सङ्ग्रह 139को 13-18 तपाईँहरूले निकाल्न सक्नुहुनेछ। र कसैले पाइहाल्नु भयो भने पनि सर र पढिदिनु हुन पनि म अनुरोध गर्दछु।
किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसैको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको संख्या कति महान छ। तिनलाई मैले गर्नु परेका ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु।
आमेन। यहाँ परमेश्वरले एउटा जन्मिनुभन्दा अगाडि नै जन्मिन लागेको एउटा बालकको बनावटको बारेमा वर्णन गर्नुभएको छ। जब यो भजन सङ्ग्रह 139को 13-18 म हेर्दै थिएँ अनि म आफ्नै रूप पनि आत्मामा महसुस गर्दै थिएँ होइन। यहाँ स्पेसली नानीहरू चाहिँ कतिजना नानीहरूलाई स्पेसली रूपमा परमेश्वरले बनाउनु भएको छ। तपाईँको आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँ नानीहरू चाहिँ यत्तिकै बिना कारण परमेश्वरले केही पनि काम नलाग्ने तरिकाले चाहिँ तपाईँहरूलाई यस पृथ्वीमा पठाउनु भएको छैन। स्पेसली बाल सङ्गतिको नानी विशेष गरी नहुँ यतातिर ध्यान दिन म अनुरोध गर्दछु। जति पनि यहाँ टिनेज लागेका व्यक्तिहरू छ उहाँहरूले फोकस गर्नुहोला। विशेष गरी एरोनभन्दा तलकोहरू त सुन्छ बिस्तारै बिस्तारै, तर टिनेजर स्पेसली आजको वचन चाहिँ यो साधारण वचन छैन, यो हप्ताभरि प्रार्थनाद्वारा आएको पवित्र आत्माको शक्तिशाली अनि जीवित वचन हो। यो वचन चाहिँ आज तपाईँको लागि हो अनि मेरो लागि हो। यहाँ भन्दछ परमेश्वरले चाहिँ मेरी आमाको गर्भमा आउनुभन्दा अगाडि नै तपाईँको कुनै पनि बनावटहरू भएको थिएन त्यो बेलामा, होइन? म जन्मनुभन्दा कयौँ जब परमेश्वरले यस पृथ्वीलाई सृष्टि गर्न थाल्नु भएको थियो, बनाउन थाल्नु भएको थियो वचनद्वारा, त्यही बेला नै परमेश्वरलाई चाहिँ थाहा थियो कि तपाईँ अनि म, तपाईँ नानीहरू अनि मलाई चाहिँ परमेश्वरले बनाउनुहुन्छ भन्ने कुरा, होइन? अनि यो वचनबाट चाहिँ जब हामी परमेश्वरको वचनमा हामी गइरहन्छौँ, जब हामी परमेश्वरको वचनलाई हामी पढ्न थाल्छौँ, त्यस पछाडि चाहिँ आफूले आफूलाई हामी देख्न थाल्छौँ। परमेश्वरको वचन चाहिँ ऐना हो, होइन? परमेश्वरको अदृश्य आशिषहरू, परमेश्वरको अदृश्य तपाईँ अनि मेरो जीवनमा राखिदिनु भएको त्यो अनगिन्ती आशिषहरू चाहिँ हामी थाहा गर्न थाल्दछौँ। आमाको गर्भमा आउनुभन्दा अगाडि नै जब तपाईँ शून्यतामा हुनुहुन्थ्यो, जब तपाईँ समुद्रको गहिराइमा हुनुहुन्थ्यो, अनि तपाईँको चाहिँ कुनै पनि अङ्ग थिएन, बनावट थिएन, त्यही बेला नै परमेश्वरले चाहिँ तपाईँलाई के गर्नुभएको थियो त? बोलाउनु भएको थियो। आमेन। यहाँ परमेश्वरको वचनले भन्दछ, मेरो कुनै पनि केही पनि थिएन, दाउदले भन्दछ, त्यही बेला नै परमेश्वरले चाहिँ मलाई चिन्नु भएको थियो। आज तपाईँहरू चाहिँ परमेश्वरमा चाहिँ एकदमै स्पेसली हुनुहुन्छ। होला तपाईँलाई लाग्ला म सानो छु, म यो छु, कहिले पनि त्यो नसोच्नुहोस्। तपाईँको डेस्टिनेसन चाहिँ परमेश्वरमा छ, तपाईँको उन्नति चाहिँ परमेश्वरमा छ, तपाईँको प्रगति चाहिँ परमेश्वरमा छ। आज हाम्रो नानीहरूको पढाइमा यदि तपाईँलाई चाहिँ ज्ञानको कमी भयो भने, पढ्दाखेरि तपाईँलाई आएन भने परमेश्वरको वचन चाहिँ ज्ञान बुद्धि दिने परमेश्वरको वचन हो। आमेन। त्यो याकुबको 5ले भन्दछ, समाजले नै नभ्याउने गरी, समाजले नै नभ्याउने गरी परमेश्वरले चाहिँ तपाईँहरूलाई चाहिँ ज्ञान अनि बुद्धिले भरिदिनु हुँदछ। अनि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लागेको कुराहरू जब तपाईँ पवित्र आत्मामा जानुहुन्छ, जब तपाईँ पवित्र आत्मामा मनन गर्न थाल्नुहुन्छ, अनि पवित्र आत्माले चाहिँ तपाईँको जीवनलाई चाहिँ अचम्म तरिकाले, अचम्म तरिकाले परिवर्तन गर्दै जानुहुन्छ। आमेन। अनि म मेरो जीवनको अलिकति गवाईहरू भन्न चाहन्छु। मेरो छोरा आज स्पेसली चिल्ड्रेन्स डे नै भएको कारणले गर्दाखेरि स्पेसली बच्चाकै विषयमा म कुरा गर्न चाहन्छु। अनि मेरो छोरा चाहिँ पढाइमा एकदमै विक थियो, होइन? म्युजिकमा त ऊ ब्रोड नै म्युजिक गड गिफ्ट भएको कारणले गर्दाखेरि ऊ सजिलैसँग सिकिहाल्थ्यो, तर पढ्न चाहिँ एकदमै गाह्रो थियो उसलाई, पढाउनलाई एकदमै गाह्रो हुन्थ्यो। अनि मलाई कति रिस उठ्थ्यो, कति कुट्थेँ। अनि उसको बाबाले त यो पेन्सिलले औँला नै बटारिदिँदाखेरि पनि नलेख्ने, होइन? यति साह्रो जिद्दी, बरु ऊ रोएर आँसु तर तर झार्दै बस्थ्यो तर लेख्दैन थियो। अनि कुट्दा पनि नहुने, केही गर्दा पनि नहुने। अनि मैले विचार गरेँ, उपवाससहित परमेश्वरमा म गएँ, होइन? उपवाससहित परमेश्वरमा म गएँ। अनि त्यस पछाडि याकुबको 5 वचनलाई म घोषणा गर्न थालेँ, ज्ञान बुद्धि विवेक दिनुहुने परमेश्वर तपाईँको वचनले भनिएको छ, यो वचन चाहिँ आज तपाईँले मेरो छोराको जीवनमा पुरा गर्नैपर्छ, पुरा गर्नैपर्छ। जबसम्म उसको जीवनमा म चेन्जेस देख्दिनँ तबसम्म म यो वचनलाई घोषणा गर्छु नै गर्छु निरन्तर। अनि मैले घोषणा गर्न थालेँ याकुबको 5। म कतै पनि गइनँ, कतै टिचर्सहरूसँग पनि कम्प्लेन गर्न थालिनँ, तपाईँले राम्रो पढाउनु भएन यस्तो त्यस्तो, म कहीँ पनि गइनँ। सिर्फ म ढोका छिनेर परमेश्वरको उपस्थितिमा गएँ। अनि त्यस पछाडिदेखि उसको जीवनमा पढाइमा मात्र चेन्जेस आएन प्रियहरू, म त पढाइको लागि मात्र गएको थिएँ, पढाइको लागि मात्र गएको थिएँ। त्यस पछाडि उसको जीवन चाहिँ अर्कै तरिकाले पवित्र आत्माले चेन्ज गरेर लानुभयो, होइन? उसलाई ज्ञान बुद्धि अनि सङ्गतिमा प्रार्थना गर्न, होइन, हरेक कुरामा चाहिँ परमेश्वरले उसलाई एक्टिभ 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 बनाउँदै लानुभयो। अनि यसको श्रेय चाहिँ जीवित परमेश्वरलाई नै जाँदछ। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। आज हामीले जुन परमेश्वर तपाईँ अनि मैले आराधना गर्ने परमेश्वर चाहिँ साधारण हुनुहुन्न। तपाईँले के कुराको खाँचो छ तपाईँको जीवनमा, होइन? तपाईँलाई नोकरीको खाँचो होला, कहीँ नजानुहोस्, श्री परमेश्वरमा जानुहोस्, होइन? बाइबलमा जानुहोस्, हरेक कुराको उत्तर चाहिँ बाइबलमा छ। परमेश्वरले नै यो आकाश र पृथ्वी बनाउनु भएको हो भने, अनि परमेश्वरको तपाईँ अनि म चाहिँ स्पेसली छोराछोरी हो भने संसारमा भएको हरेक थोक चाहिँ तपाईँ अनि मेरो हातमा चाहिँ उहाँले राखिदिनु भएको छ। आमेन। आज हाम्रो नानीहरू को परमेश्वरमा जानुहोस्, होइन? म त मेरो छोराको लागि यति पिर गर्छु, यस्तो त्यस्तो हुँदैन। जबसम्म हामीले चाहिँ आफ्नो ज्ञानले, आफ्नो बुद्धिले, आफ्नो समाजहरू चलाउन थाल्छौँ भने चाहिँ त्यो केही समयको लागि होला, तर त्यो केही समय पछाडि त्यो बिलाएर जान्छ। जब हामी पवित्र आत्मामा जान्छौँ भने, जब हामी पवित्र आत्मामा जान्छौँ भने परमेश्वर तपाईँ नै हुनुहुन्छ मेरो छोरालाई बनाउनु नै। भजन सङ्ग्रह 139:13-18, जब ऊ अदृश्य रूपमा ऊ शून्यतामा थियो, उसको चाहिँ कुनै पनि मोल थिएन, त्यो घडी चाहिँ तपाईँले चिन्नु भएको थियो। हे नहुम, जसरी यर्मियालाई बोलाउनु भयो, हे यर्मिया, यहाँ जति पनि बाल समितिको नानीहरू छ, तपाईँहरूको नाम कतिचोटि मलाई थाहा छैन होला, तर परमेश्वर जो स्वर्गमा हुनुहुन्छ उहाँलाई चाहिँ यति सानो नाम पनि थाहा छ। आमेन। अप्ठ्यारो अप्ठ्यारो नाम पनि थाहा छ। हाम्रो परमेश्वर चाहिँ सबै थोकको स्रोत हुनुहुन्छ। तपाईँ अनि मैले बुझ्ने परमेश्वर विशेष गरी सबै थोकको स्रोत हुनुहुन्छ। कतिचोटि टिनेज अवस्थामा तपाईँहरूलाई लाग्ला, कतिजना हामी गरिबी मिडल क्लास फ्यामिलीहरूबाट छौँ, गरिबी भन्दा अलिक अप्ठ्यारो हुन्छ, तर डाइरेक्ट भन्यो भने मिडल क्लास फ्यामिलीहरूसँग छौँ। कतिचोटि तपाईँहरूको साथीहरू चाहिँ धनी होला स्कुलमा, होइन, उसको सबै राम्रो राम्रो कुराहरू तपाईँले देख्नुहुन्छ होला। टिनेज अवस्थामा एकदमै इफेक्ट पर्ने कुरा, यो रियालिटी कुरा, जुन परिस्थितिबाट चाहिँ म पनि गुज्रेको थिएँ, म पनि टिनेजरबाट आएको थिएँ, अनि त्यो बेलामा मलाई हुने कुराहरू नै म तपाईँलाई भन्दैछु। लाग्ला होइन, म चाहिँ यस्तो, मेरो बाबुआमा त्यस्तो, मेरो साथीको चाहिँ यति धेरै छ, म चाहिँ किन यहाँ जन्मेको, म चाहिँ त्यहाँ जन्मिनु पर्ने। तपाईँहरूले रिग्रेट नगर्नुहोस्। सबैभन्दा पहिलो तपाईँले धन्यवाद दिनुहोस् कि स्वर्गको अब्बा पिताले चाहिँ तपाईँलाई तपाईँको आमाको गर्भमा आउनुभन्दा अगाडि नै चाहिँ चिन्नु भएको थियो। आमेन। हाम्रो परमेश्वर कति अलौकिक परमेश्वर हुनुहुन्छ, कति अलौकिक परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ तपाईँ अनि मेरो चाहिँ हरेक कुरा जान्नुहुन्छ। हामी संसारको जुनसुकै कुरालाई हामी आफ्नो बारेमा लुकाउन सक्छौँ होला, तर परमेश्वरको दृष्टिमा, परमेश्वरको उपस्थितिमा हामी कहिले पनि आफूले आफूलाई लुकाउन सक्दैनौँ। परमेश्वरको वचनले भन्दछ, तपाईँको उपस्थितिबाट म भागेर कहाँ जान सक्छु? केही समयको लागि भागेर आकाशमा गयो भने पनि तपाईँ, पृथ्वीको पल्लो अन्तिम छेउसम्म गयो भने पनि तपाईँ, अनि समुद्रको गहिराइमा डुब्यो भने पनि तपाईँ, तर परमेश्वर त जहीँ तहीँ हुनुहुन्छ। कतिचोटि हामी अरू हुनुहुन्न, मैले जे पनि गर्न सक्छु, होइन, परमेश्वर जहीँ तहीँ हुनुहुन्छ। भन्छ 121 1-8ले भन्दछ, उहाँ कहिले पनि सुत्नुहुन्न, अनि कहिले पनि उठ्नुहुन्न, अनि कहिले पनि निदाउनुहुन्न। तपाईँ अनि मेरो निम्ति निगरानी गर्ने परमेश्वर। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर चाहिँ यति शक्तिशाली हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ। यो कुराहरूलाई चाहिँ हामी कहिले पनि बिर्सनु हुँदैन नानीहरू। तपाईँलाई चाहिँ परमेश्वरले अद्भुत रीतिले, होला तपाईँ यस घडी यस ठाउँमा हुनुहुन्छ, तर तपाईँको भविष्य चाहिँ परमेश्वरको हातमा छ, परमेश्वरको हातमा छ, परमेश्वरको हातमा छ। परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ धुलोको कणबाट चाहिँ तपाईँलाई चाहिँ सिंहासनमा बसाल्नुहुन्छ। तर तपाईँ चाहिँ परमेश्वरमा जस्तो सुकै परिस्थितिमा पनि, अनि हबक्कुकले भन्छ, चाहे अन्जिरको रूपमा कुनै पनि फल नलागोस्, मेरो साथीहरूले छोडोस्, मेरो जस्तो सुकै परिस्थितिहरू आओस्, तर सधैँभरि म परमप्रभुको के गर्नेछु? महिमा गर्नेछु। अनि जब हामी त्यस्तो परिस्थितिहरूमा चाहिँ जब तपाईँलाई साथीहरूले हेला गर्छ होला, होइन, अब अहिले त हामी क्रिस्चियन भन्छ, नन क्रिस्चियनहरूले यो क्रिस्चियन हो, योसँग बस्नु हुँदैन, खानु हुँदैन, यस्तो त्यस्तो। नो, तपाईँहरूले त्यसो नभन्नुहोस्। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् उनीहरूको लागि, होइन। तपाईँको जीवन उनीहरूले देख्दा देख्दै परमेश्वरले परिवर्तन गर्नुहुनेछ। उनीहरूकै आँखाको अगाडि परमेश्वरको वचनले भन्दछ, वचन र 23मा, मेरा शत्रुहरूको सामनेमा चाहिँ मेरो निम्ति उहाँले के गर्नुहुन्छ? भोज तयार पार्नुहुन्छ। अनि समय दौडँदैछ, तर पनि म मेरो वचनमा आउँछु फेरि पनि, किनभने म मेरै टपिकमा आउन चाहन्छु, फेरि म आउन चाहेँ यस घडी। अनि जब यर्मियालाई परमेश्वरले बोलाउनु भयो, यर्मियालाई परमेश्वरले बोलाउनु भयो, अनि त जन्मनु भयो, यर्मियाको 5 वचनमा हेऱ्यो भने, म बाइबल पल्टाउन चाहदिनँ, त्यहाँ के लेखिएको छ भने, त जन्मनुभन्दा अगाडि नै मैले तँलाई चाहिँ नियुक्त गरेँ, अनि जाति जातिहरूको बिचमा चाहिँ मैले तँलाई के गरेको छु त? अगमवक्ता ठानेको छु, अगमवक्ता घोषणा गरेको छु, होइन। आज परमेश्वर उहाँ हामी हरेक उहाँका छोराछोरीहरू आज एक्लैलाई भन्नुभएको छैन होला, यो यर्मिया 1:5 यर्मियालाई भन्नुभएको छ, तर यो घडी चाहिँ यो परमेश्वरले तपाईँ अनि मलाई हरेक परमेश्वरका जनहरूलाई चाहिँ यो वचन चाहिँ जाति जातिहरूको निम्ति चाहिँ तपाईँ अनि मलाई चाहिँ एउटा अगमवक्ता, होइन, एउटा उच्च पद अनि संसारको ज्योति भनेपछि चाहिँ सबैजनाले चाहिँ हामीलाई चाहिँ हेर्ने, उनीहरूले हामीलाई पोजिटिभ कुराहरू गर्ने, होइन, त्यो घोषणा गरेको छु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि उहाँ हाम्रो परमेश्वर चाहिँ असक्क, हामी उहाँमा टाँसिन्छौँ, उहाँमा हामी जडा गाड्छौँ, उहाँमा हामी हरेक परिस्थितिमा उहाँसँगै रहन्छौँ हाम्रो जीवनको अन्त्यसम्म, जबसम्म हाम्रो जीवनमा मृत्युले नछुटाएसम्म। त्यस पछाडि पनि उहाँले अनन्तको कुराहरू राखिदिनु भएको छ। अनि यस संसारमा पनि तपाईँ के बन्ने हो, होइन, तपाईँ डाक्टर बन्ने हो, हाम्रो परमेश्वरसँग यहाँ डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक्सपिरियन्स थाहा छ। तपाईँ इन्जिनियर बन्ने हो, पवित्र आत्मामा रहनुहोस् होइन। तपाईँ संसारको हरेक ठुलो ठुलो ठाउँहरूमा जान चाहनुहुन्छ भने पवित्र आत्मासँग रहनुहोस्। अनि मैले एउटा यस्तो गवाही सुन्दै थिएँ, एउटा सानो बच्चाले, हुन त एउटा जब हामी बोल्छौँ, बोलेपछि त्यो कुराहरू पुरा नहुँदाखेरि पागल भन्छ मान्छेले होइन, तर एउटा सानो नानीले चाहिँ के भन्थ्यो अरे भने, म चाहिँ मेरो एक दिन म मेरो प्राइभेट जेटहरू धेरै हुन्छ, मेरो प्लेनहरू धेरै हुन्छ भनेर त्यो सानो नानीले भन्थ्यो अरे होइन। अनि उसको छिमेकीहरूले, उसको आफन्तहरूले चाहिँ उसलाई मजाक उडाउँथ्यो अरे। यो रियल घटना हो है, मैले सुनेको घटना। अनि दिन रात उसले त्यो कुराहरू भन्थ्यो अरे क्या, हाम्रो मुखमा त यति साह्रो शक्ति छ, त्यही भएर तपाईँहरूले चाहिँ पोजिटिभ कुराहरू घोषणा गर्नुहोस् होइन। तपाईँलाई लाग्ला अहिले म प्लेन खरिद्न सक्दिनँ होला, तर तपाईँको वचनले चाहिँ काम गर्छ होइन। अनि ऊ भन्थ्यो अरे सधैँभरि म मेरो धेरै किन्छु पनि होइन, म त एउटा चढ्छु पनि होइन, तर म मेरो धेरै प्लेनहरू हुनेछ भनेर त्यो नानीले घोषणा गर्थ्यो अरे। नभन्दै समयहरू बित्दै गयो बित्दै गयो, उसले त यति धेरै, एउटा मात्र होइन, ऊ त यति धेरै प्लेनको धनी भयो अरे होइन। कस्तो अचम्मको कुरा, यो त संसारको व्यक्तिको कुरा गर्दैछु है मैले, संसारको व्यक्तिको कुरा। आज सांसारिक व्यक्तिले भनेको कुरा त यति साह्रो शक्तिमा परिणत हुनुहुन्छ भने तपाईँ अनि म परमेश्वरको शक्तिशाली अद्भुत रीतिले, वचनले भन्दा अद्भुत रीतिले अनि सोच्नै नसक्ने रीतिले चाहिँ तपाईँ अनि मलाई बनाउनु हुने परमेश्वरको सन्तान तपाईँ म भएको कारणले आज तपाईँ अनि मलाई त झन् कति बेसी दिनुहुन्छ होइन। यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। अब म यो गर्न सक्दिनँ, मेरो परिवार मिडल क्लास छ, मेरो बाउले केही पनि गर्न सक्दैन, नसोच्नुहोस्। तर तपाईँको स्वर्गमा हुने पिता चाहिँ एकदमै धनी हुनुहुन्छ। आमेन। एकदमै सम्पन्न सबै कुरा तपाईँको निम्ति राखिदिनु भएको छ, उहाँले चाहिँ सजाएर राखिदिनु भएको छ। अनि त्यो कुरालाई चाहिँ तपाईँले पक्रनु पर्दछ।